जय मसीह। आज 18 जुलाई 2025, तदनुसार 2 साउन 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ भित्री मनुष्यत्व। आज हामी परमेश्वरको वचन एफिसी 3:14-21 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले एफिसी 3:16लाई जोड दिनुभएको छ। यसै कारण म पिताको सामुन्ने आफ्नो घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। 16, म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू परिपूर्ण हो। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। आफ्नो भित्री जीवनको हेरचाह गर्नु कति महत्त्वपूर्ण छ। मलाई थाहा छ कि यदि मैले आफ्नो मानसिक स्वास्थ्यको राम्रोसँग ख्याल गर्न सकिनँ भने म पीडित हुन पनि सक्छु। एउटा दिउँसोको समय म हिँड्नलाई बाहिर निस्किएँ। मैले देखेँ कि मेरो छिमेकी आफ्नो कार सफा गरिरहेका थिए। उनी निकै ध्यान दिएर कारको हरेक सानो सानो भागलाई सफा गरिरहेका थिए। उनलाई हेर्दा हरेक दिन हाम्रो मन र हृदय सफा गर्नु कति आवश्यक छ भनी मलाई सम्झना आयो। के कुराले हामीलाई भारी बनाइरहेको छ? हामीले के कुरा परमेश्वरलाई सुम्पनुपर्छ? जब म परमेश्वरसँग समय बिताउँछु र आफ्नो भित्री जीवनको परीक्षण गर्छु, म असल क्रिस्चियन दिदीबहिनी, श्रीमती, साथी, मार्गदर्शक र सेवक बन्न सक्छु। परमेश्वरले हाम्रो भित्री जीवनलाई बलियो बनाउन चाहनुहुन्छ। उहाँ सधैँ हामीलाई हाम्रो हृदय र मनलाई नवीकरण गर्न सहायता गर्नुहुन्छ ताकि हामी भित्रबाट चम्किन सकौँ। आमेन। आजको विचार, आज म मेरो हृदयको जाँच गर्न समय लिनेछु। प्रार्थना। प्यारो परमेश्वर, जसै तपाईँले हाम्रो भित्री जीवनलाई बलियो बनाउँदै जानुहुन्छ, हामीलाई आत्मिक रूपमा स्वस्थ हुन र बढ्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मातेजा स्टोल्निक, क्रोएसिया। आजको प्रार्थनाको विषय मानसिक रूपमा थकित भएकाहरूका निम्ति।